नमस्कार दर्शकवृन्द, पछिल्लो निर्वाचन अपडेटमा यहाँलाई स्वागत छ। म रत्न बस्नेत। प्रतिनिधि सभा सदस्य निर्वाचनको अहिलेसम्मको पछिल्लो मत परिणाम चाहिँ निर्वाचन आयोगले दिएको विवरण अनुसार निम्न अनुसार रहेको छ। यतिखेर 92 क्षेत्रको मत परिणाम सार्वजनिक हुँदा, नतिजा सार्वजनिक हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 42 स्थानमा जित हासिल गरेको छ। त्यसै गरी यतिखेर नेपाली काङ्ग्रेसले 11 स्थानमा, नेकपा एमाले 3 स्थानमा, नेकपाले 3 स्थानमा र राष्ट्रिय स्वतन्त्र पार्टीले 1 स्थान र स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा जित हासिल गरेको जानकारी प्राप्त भएको छ। त्यसैगरी यतिखेर नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी 52 स्थानमा अग्र भागमा रहेको छ भने नेपाली काङ्ग्रेस 9 स्थानमा, एमाले 8 स्थानमा र नेकपा 5 स्थानमा चाहिँ अगाडि रहेको जानकारी हामीलाई प्राप्त भएको छ। यस्तै समानुपातिक प्रणालीतर्फको नतिजा अनुसार अहिलेसम्म 9,33,146 मत गणना हुँदा यति मत सदर हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 4,46,259 मत प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसले 1,60,642 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एमाले 1,28,653 मत प्राप्त गरेको छ भने नेकपा नेपाली कम्युनिस्ट पार्टीले 65,424 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीले 34,301 मत प्राप्त गरेको छ र श्रम संस्कृति पार्टीले 17,471 मत प्राप्त भएको जानकारी निर्वाचन आयोगले दिएको छ। हवस् त, अहिलेलाई निर्वाचन अपडेटबाट बिदा चाहन्छु। बाँकी अपडेट फेरि लिएर उपस्थित हुनेछु। अहिलेलाई नमस्कार।